यहाँ ब्लक गर्नै मिल्दैन के यहाँ। ए होइन, मिनासँग जोडिएर भाइरल भएर चाहिँ के खुल्केछ हौ, के चाहिँ झर्या छ हौ यहाँ, के देखेछ चाहिँ राणीहरू? तिमीहरू पनि जोडिन जा त, तिमीहरू पनि जा, अब तिमीहरूको पालो जा त। मिनासँग जोडिँदा के भेट्दो रहेछस् जा त एकचोटि जा त, के भेट्दो रहेछस्?
अलिकति
सुनकै डल्ला भेट्छस् कि के भेट्दो? तेरो पालो लु जा त। हामीले त यत्रो यत्रो सुनको डल्ला भेटेर यहाँ रमा र मैले यत्रो सिरानी लाएर सुतिरहेको छौँ, सिरानी पनि लाउन पनि मिलिरहेकै छैन क्या यहाँ, त्यत्रो ठुलो भयो के। तँ जा त अब, तेरो पालो जा त, तेरो पालो गएर जा त, उता गएर जोडी त के भेट्दो रहेछस्? कस्तो हो? कति पो कुरा नबुझ्दै कि नबुझेको कि नबुझे जस्तो गरेको हो नि तारा। कुचुले गर्ने काम हो नि।
बुझेर पनि हेपेको हो के दिदी।
के हेप्नु यसको कमाइ खाने भाँडा हो यो, यता र उता कुदिरहेको छ नि। अब त्यो 2-4 दिन उता मिल्छ, फेरि अर्कोसँग कता कुद्छ के। यो आइमेको कामै यही हो, यसको त गरिखाने भाँडा हो यो त, यो त एउटा प्लेटफर्म हो यसको प्लेटफर्म हो यो।
अब त्यो एउटा जे छ त्यही एउटा, जे छ त्यही एउटा छ नि त।
यसले यो छोड्दैन, सावित्री मोरे नि छोड्दैन, यसले अननोन हेरिरहेको छोड्दैन,
छोड्दैन दिजु, मैले पहिले भनेको हो कि, मैले पहिले भनेको हो यसले
छोड्दैन। मैले सम्झाएको हो।
छोड्दैन यसले।
छोड्दैन भनेर।
यता कुद्छ उता कुद्छ यता। अहिलेसम्म कतिजना मान्छे जोडियो यो आइमेसँग भन्दा गन त एकचोटि कतिजना पुग्यो होला। कसैसँग यसको राम्रो छ? यता कुच्चे उता कुच्चे, झोला बोकेर कता केटा भेट्यो त्यतै सुत्न गयो, जता गयो त्यतै, जता घिच्नु भेट्यो त्यतै। त्यही भन्थ्यो त्यो देवीकेले, त्यही भन्दैन थियो मुलाई एउटा ढेँडोमा बिक्छ भन्थ्यो। साँच्चीकै यो त्यही नै हो, जसले बोलाउँछ माया भनिसक्दा तुरन्त झोला बोकेर त्यसको घरमा पुगिहाल्छ यो। अनि त्यहीँ बस्ने हो, एक दिन होइन दुई दिन होइन, यो त बसिरहेको छ त्यहाँ। अस्ति मैले रमालाई के भने बर्थडेमा रमाकोमा जा है, सावित्री तेरोबाट साउन्ड आयो, रमाकोमा गएर आइहाल है भनेर भने है, आइहाल्नु है भन्थ्यो, उसकै लागि भनेको मैले।
अनि
रमाकोमा नबस भन्नु खोजेको होइन, मान्छे अरूको घरमा धेरै छोरी मान्छे बस्नु हुँदैन क्या, चाहे कोठा होस् चाहे आफ्नो घर होस्, आफ्नो घरमा बस्नुपर्छ। मैले कसरी सम्झाएको थिएँ भने, मिना त धेरै अरूकोमा गएर नबस्नु है, राति 12 बजी पनि आफ्नो बेडमा आएर सुत्नु है। गयो रमाकोमा गयो, त्यही ढ्याम्किएर बस्छ, आउने मान्छे त रोकेर, जाने मान्छेले रोकेर सकिँदैन नि। मेरो घरमा कोही आउँछ भने म बस भन्दा बस्दैन, ऊ रोकिँदैन कि, उसको जाने मन छ भने। अर्का घरमा ढ्याँ ढ्याँवा बसो अनि खायो चिलपारामा भन्यो, भोलिपल्ट ओकालो, थक्का तेरो जिन्दगी कुकुर्नी, गु खान बरु हगेको। अर्काको घरमा अरूले बस भन्दा बसिन्छ, के बित्छ होला, जे जस्तो भने नि मेरो बेडमा सुत्छु गर भन्ने हुन्छ हुँदैन यो छाडी आइमेलाई जसको घरमा गएर ढ्याम्क्यो, एक दिन होइन दुई दिन होइन, त्यही भन्थ्यो तेरो सौताले के भन्थ्यो, एउटा ढेँडोमा बिक्छ भन्थ्यो मासु त त्यसमै बिक्छस्, तेरो कामै त्यति नै हो। अनि जहाँ जहाँ केटा भेट्छ त्यतै त्यतै हिँड्यो। आफ्नो आत्मसम्मान भन्ने चिज शब्दै थाहा छैन कुकुर्नीलाई।
अब त अडिग भएर बस्नुपर्छ के, यत्रो भइसकेपछि पनि अलिकति यसो
अडिग के बस्छ यसलाई फाइदै छैन, अडिग भएर एउटैमा बस्यो भने त यसले त कहाँ भेट्छ त। अब उता टिकटकमा कतिजना फेरि साथी भए बिचरा भन्ने कतिजना आएको छन्, माया अब छोडिदेऊ त्यता भाँडामा नबस हाम्रो घरतिर आऊ ल भन्छ, ल ल ल कोठा त छोड्ने नै हो के म गाइचहरू भन्दै थियो हिजो। अब जान आँटो, कुन चाहिँ भेट्न आँटो, उता चलिसक्यो यो, उता जान आँटो, अब कता हो, अब त्यता जान्छ,
अनि मङ्गलबार र बुधबार
गल्लीको कुकुर हुन्छ नि
त्यता को भेट्छ, को
भन्ने
जस्तै हुन्छ कि अब पनि।
भेट्छ त्यता। यता सरसँग सल्किसक्न आँटेको थियो, सरलाई मैले ब्रेक गरिदिएको त्यो मगर सरलाई, बिचरा
के भएको छैन सोनिया।
त्यो मगर सरलाई मैले ब्लक गरिदिएको, त्यसमा पनि यसलाई रिस रहेछ, मैले गरेको हो, मैले नै हो। तपाईँ एउटा टिचर जस्तो मान्छे भएर यस्तो 3वटा 4वटासँग हिँड्ने आइमीहरूसँग तपाईँको के हो, तपाईँको भोलि पर्सि स्टुडेन्टले के बुझ्छ भनेर भन्ने मै हो। हो मैले नै रोकेको हो त्यो सरलाई त, मैले गरेको टेक्स्ट अझै बाँकी नै छ, मैले त्यहाँ केही पनि नराम्रो लेखेको छुइनँ। तपाईँ एउटा शिक्षक मान्छे, तपाईँ एउटा गुरु मान्छे, तपाईँको टिक सबै युट्युबभरि आएको छ, चस्मा लगाएको फोटो आएको छ सर। भोलि त्यो बच्चाहरूले के बुझ्छ, त्यो बच्चाहरूलाई कस्तो असर पर्छ त्यो तपाईँको चेलाहरूलाई स्टुडेन्टहरूलाई भनेर हुन्छ हुन्छ म्याडम तपाईँको कुरा सर उपर गरेँ भनेर हिँडेको, फर्केर आएन, आउन चाहिँ आएको छैन बिचरा सर। देखिस् म सबैको बारेमा सोध्छु, म त्यो सरको बारेमा मैले सोचेको। मैले के भने सर तपाईँले भोलि बिहे नै गर्नु भए पनि यस्तो आइमीको हात हात पक्रेर टिकटक बनाएको देख्यो भने त्यो पनि समस्या हुन्छ। छोरी मान्छे जहिले पनि किचडो हुन्छ के बुढासँग, आफ्नो बुढा आफैसँग होस् भन्ने हुन्छ, आफ्नो बुढाको पास्ट पनि राम्रो होस् भन्ने हुन्छ र फ्युचर पनि राम्रो होस् र प्रेजेन्टमा म छु भन्ने हुन्छ। छोरी मान्छेको सोच त्यस्तो हुन्छ कि हामीले पुरानो कुराले पनि असर गर्छ, त्यो भन्छ भनेर मैले नै भनेको हो। सर तपाईँ नलाग्नु, तपाईँ बिचराको मगर मुला सोझो मोरा हुँदैन, तपाईँ हुँदैन, मतवालीको छोरो सोझो हुन्छ, हुँदैन यस्तो भित्र छिर्न भनेर मैले भनेको। बच्चा मैले नै बचाएको हो त्यो सरलाई, नभए त के नामर्दा रहेछ, सुत्न पनि आएन भन्दै थियो अरे त्यो सरलाई सोध उहाँ पोखरामा। देखिस्, निकालिदिन्छु सबै कुरा, त्यसै भन्दै थिइस् अरे त। यसले त्यही भन्दै थियो अरे अननोन नामर्दा अरे त्यो सर त उसलाई कोट्याउन आएन भनेर। अन्त कस्तो चाहिँ आइमे होस् त भन् त।
साथी भएर जाने बेडमा पुगिहाल्छ नि त अनि।
त्यो केटा मान्छे बिचरा यसो टिकटक बनायो होला हात समातेर सपना देखिसकेको थियो होला नि। अब त्यसो अरे के अननोन नामर्दा रहेछ अरे उसलाई सुत्न आएन भनेर।
अब
भेटिस् ल अब चुना तिमीहरूको ऊ के अरे भगवान कस्तो रहेछ भनेर। तिमीहरूको भगवान जो जो तिमीहरूको मिनाको भगवान ऊहरू छ यहाँ सबै उता जा उता, यहाँ मलाई कमेन्ट नगर्ने। यस्तो कुरा सुनेर पनि ल ठिक छ त जे गरिस् तेरो डिसिजनमै म, तर म तँसँग साथी नै रहन्छु है, तँलाई कहिले काहीँ ठोक्छु त्यो चाहिँ के भने तैँले गरेर खा भनेर पो भनेर मलाई त हिजो त थर्काउँदो पो रहेछ है।
अनि धेरै ब्लक गरेर गइहाल, ब्लक गरेर गइहाल, अरू के।
ब्लक गर्छु तँलाई म, बे म त यस्तो मान्छे हो बे, मन परेन भने तँ मुजी नि, तँ जस्तो छाडी आइमेले मलाई के मन पराउनु पर्छ र?
मैले त्यो लाइभ हेरिरहेको थिएँ नाना।
तँ भाग जा, को को छस् त्यसको भगवानहरू को को छ, जा सबजना यहाँबाट निस्केर जा। लाजपछि आइनु।
यहाँ कमेन्ट कुदाउन नआऊ है, यस्तो र उस्तो भनेर नआऊ, हेर्न मन छैन भने निस्केर जाने हो नि। के को यस्तो र उस्तो हो, कसैले इन्भाइट दिएर बोलाएको छैन यहाँ।
त्यति हो कुरा। सुनिस् नि, यसरी निस्किन्छ। निकाल्न पर्ने स्थिति आएपछि त निकाल्नु पर्दो रहेछ। त जस्तो छ, त जबसम्म त पुरानो साथीहरू त्यसैलाई ठोकेको मैले, तिनीहरूलाई तेरो कारणले तिनीहरूसँग म नराम्रो भएको, अहिले तिनीहरूसँग त गएर मिल्छस् भने तँलाई नङ्ग्याउनुलाई के मलाई 12 दिन के पर्खिन पर्यो अब मैले? तँ मलाई ब्लक गरेर थर्काउँदै हिँड्ने, अब तँलाई नङ्ग्याउनुलाई मलाई के आइतबार अब भेटिस्? नामर्दा भन्छस् तँलाई कोट्याउन नआउने केटा मान्छे जति भने चाहिँ तँलाई कति पोइ चाहिँदो रहेछ, कति बोके नि हौ, छि कति चाहिएको पोइ पनि। तेरो त्यही मुजीले नै हो दुःख पाउने तैँले। भेटिस् ल ल भेटिस्।
अब पनि सिम पलाउने होइन, जुरो पलाउने होइन, के को
अब के पलाउने मुनि भङ मात्रै हो यसको, के पलाउनु? तल चाहिँ कुच्चिसक्यो होला, कुच्चिसक्यो होइन बिग्रेर यसको त के रोग लागेको यति बिग्न पोइ चाहिने रोग। जाठा अति हो। कहिलेकाहीँ म कराइरहेको हुन्थेँ, सबैले ठोको ठोको, महारानीले ठोकेकै छैन मिनालाई, ठोकेकै होइन, त्यो सुध्रिन्छ कि भनेर भनेको हो कि त्यो
आफ्नो ठाउँमा राम्रो छ, म आफ्नो ठाउँमा राम्रो छु, उनीहरू आफ्नो ठाउँमा राम्रो छ।
गाइस कम अन साथी, प्लिज गाइस, ट्याप ट्याप कोदामा गाइस, प्लिज गाइस, ट्याप ट्याप कोदामा मेरो टिमहरू।
गरेको त्यति सुध्रिस् त, सुध्रिनस् नि त। पोइ खजुई लाज पचेको कति चाहिएको पोइ पनि जिस्काएर पनि भने एउटा टोय किनिदिन्छु ब्यागमा भिरेर हिँड, जति बेला चाहिन्छ कुनातिर बसिहाल्नु भनेको पनि हो, जिस्काउँदै भनेको बुझ्नुपर्छ नि यार, कति कुरा भन्नै पर्छ र, कति कुरा भनेकै छैन, कति कुरा भन्दै भन्दिनँ। साथी हो साथी हो, अझैसम्म त छ टिकटकमै छ, अहिलेसम्म केही भन्दिनँ, तर एटलिस्ट केही चाहिँ गर्न सुरु गर्यो भने म जस्तो खुसी कोही हुँदैन है भनेर भन्दै पनि छु, बुझ्नु पर्दैन। मलाई त थर्काउँदो पो रहेछ है ब्लक गरेर जा, म त गर्छु नि बुइ, म त महारानी कहाँ कमीको मान्छे हुँ र, म त तुरुन्तै ब्लक गर्छु। गरिस् ब्लक, केही छैन, मैले के भन्न छ र? कस्तो के सबैले नाङ्गो बनाए नगरौँ, यति कोसिस गरे यति कोसिस गरे यति कोसिस गरे यार, यो आइमेलाई ठक्क गु खाने आइमे गुवै खाँदो रहेछ यार। यत्रो दूर सम्झाउनेले मलाई यति यति कुरा सम्झाउने बहिनीहरू त अहिले आएर मलाई नाना, मैले रमालाई स्टप गरेको अननोन
हो नि, थाहा छ नि मैले हजुरको यहाँ
के कुरामा स्टप गरेको थाहा छ? रमाले पहिला स्ट्याटस लेख्दै ठोक्थ्यो यसले, तिनचोटिसम्म रमालाई मैले स्टप गरेको, यसले यिनीहरूको रणाको पहिल्यै हुन्थ्यो यिनीहरू दुइटाको। मैले रमा उता कविताहरूले फोन गर मलाई भनेर रमाले सुनाउँदा पनि रमा नगर है, तिनीहरू उतापट्टि गएर तैँले फेरि त्यो तेरो एडभान्टेजको कारणले फेरि उसलाई मिनालाई नराम्रो भन्यो भने चाहिँ रमा तँलाई ठोक्छु नि, ल महारानी जे पनि ल महारानी म भन्दिनँ।
रोके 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 रोके, यो रमालाई कति रोकेँ मैले। यसले पहिल्यै ठोक्ने हो, पहिले यो कवितालाई के के भनेको थियो सबै पहिले भनिदिन्थ्यो। कविताले फोन गरेर मलाई धन्दावाली भन्यो रे हो भनेर भन्दा रमाले होइन मलाई थाहा छैन भनेर उसँग मैले मेरो कारणले नभने, कसैलाई केही नभने, रमाले कुरा मिनाले कुरा गरेको रमा कसैलाई केही नभन्ला, प्लिज स्टप है, यदि गलत हो भोलि यो कुराले गलत र मिनालाई कसैले ठोको भने नि आएर केसेस भयो भने नि फेरि रमा तँलाई म छोड्दिनँ भनेर मैले स्टप गरेँ। यो त उता पो गएर अब रमाको कवितासँग गएर टक्क है उता जाने ठक्क सबै पो मिलाइसकेको। अब रमा पो लास्टमा त बिचरा त एक्लो त हामी पो भइयो, यो त सबैतिर हिजो जो जसलाई ठोक्यौँ हामीले, जो जोसँग नराम्रो भयो उहाँ त चाट्ट सबै मिलाएर त ठक्क हुनुभएछ र मलाई पो आएर थर्काएर बलक गर्छु नि महारानी तिमीलाई म बलक गर्छु, बलक गरिस् अब बलक त तँलाई जिन्दगीभरि हान्छु ठोक्छु। अब तेरो सौतालाई हिजो ठोकेको मैले नै हो होइन, कतिसम्म ठोकेँ, के कारण थियो र के थियो मलाई त्यसले के बिगारिदिएको थियो र तेरो लागि लडेको थिएँ, तैँले देखिनस् नि, अब तँलाई ठोक्छु। अब तिनीहरूको पालो सकियो, अब सकियो, अब तेरो पालो अब हेरेर बस।
नाना नाना
हजुर
मेरो ड्युटी जाने टाइम भयो, म अफ भएको है, फेरि जोडिउँला है, टेन्सन नगर्नु है, फेरि जोडिउँला नाना है।
हस् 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 ल
ल thank you सबैजनालाई, जतिजनाले।
हस् हस् हस्, मैले फलो ब्याक दिएको छु ल नन, मैले फलो ब्याक दिएको छु ल। हस् ल बाई।
हस् हस् नाना, हस् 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 नाना, हुन्छ हुन्छ, हस् हस् जति
म त अवार्ड गर्ने हो अब, ठोक्ने भन्दा पनि अवार्ड गर्ने हो। छोरी चेलीहरूलाई दिदी बहिनीहरूलाई आँसुमा नडुब, यसको भिक्टिम कार्ड हो सबै। दुःख गर्नु गएको छौ विदेशमा, दुई पैसा कमाएको छौ, सक्छौ भने वृद्ध आश्रममा देऊ। हाम्रा आमा र बाबा त्यहाँ हुनुहुन्छ, को कसको बाबा आमा घरमा हुनुहुन्न, कति मिस हुन्छ, कति रुन्छौ। यसको आमा बाबा भएर पनि आमा बाबाको इज्जत छ यो राणीले राखेको छ? यसलाई बाउ र आमा के हो भनेर यो आइमेलाई थाहा छ?
होइन
यसलाई मिनिङै थाहा छैन बाउ आमा के हो, यसलाई थाहा छ? थाहा हुने भयो भने यस्तो मुजी छाडा भएर हिँड्थ्यो साला कुकुर्नी।
नाना, बाई बाई, म निस्केको है, म निस्केको, ल ल, take care, bye bye.
Bye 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 नानी बाई। को कसको बाबा आमा हुनुहुन्न घरमा? जानुहोस् वृद्ध आश्रममा पैसा दिनुहोस्। यस्तो छ, यस्तो 20 एउटै खुट्टा 90 केजीको बोक्नेहरूलाई देउला त्यहाँ पैसा। आरिस गरेको होइन, चाहिँदैन मलाई आरिस गर्न, केही पनि छैन, आवश्यकै छैन मलाई। म आफू कमाउँछु, मलाई केहीको आरिस सारिस कसले के, मलाई केही पनि छैन साथीहरू। तर जहाँ सपोर्ट गर्छौ, जहाँ साथ दिन्छौ, त्यो साथ सही ठाउँमा हुनुपर्छ, यति हो। ल यही हो म। को कोले दियौ पैसा हात उठाओ, को कोले दियौ पैसा? रुँदैछ अहिले छिन रुन्छ, अहिले मलाई ठोक्छ एकछिनमा, हेरेर बस्नु। तैँले ठोक्ने ठाउँ भए पो ठोक्नु मलाई त। तेरीमा झेक्ने। को कोले दियौ पैसा हात उठाओ। यो रन्डी श्रुति भन्ने कुन चाहिँ आयो फेरि? श्रुति कि पुरुति भन्ने भाग यहाँदेखि पुतुरी पुतुरी जा, तँ पनि त्यही क्याटेगोरीको होस् नि त, छाला बेचुई। को कोले दिएछ हात उठा। फेरि हालिहाल्नु है भोलि डलर हाल्नु नि, अलि धेरै हाल्नु, थोरै होइन अलि धेरै हाल्नुपर्छ। बिचरा उहाँ बिचरा भोकै छ मिना, अहो भोकै छ उहाँ, तन्नेरी आएर मासु खुवाउने उहाँ साला। यहाँ हामी दुःख गर्ने मान्छे दिनदिनै मासु खानु पाउँदैनौ, उहाँ तिमीहरूको पैसाले मासु खाएर उहाँ मुजीमा बोसो चढेर दुनियाँलाई टोक्दै हिँड्दैछ साला। काम गरेर खा, काम गरेर। म त यही मात्रै अवेरनेस, अब त अवेर गर्ने हो दिदीबहिनीलाई। तिमीले मलाई जतिसुकै भन्, बुझ्ने दिदीबहिनीले बुझ्छ मेरो आवाजलाई, तिमीहरूले बुझ, बुझ्नेले बुझ, मलाई बुझ्नेले बुझ्छ, बुझ, तिमीहरूलाई बुझाएरै छोड्छु। जहिले साफ देखिरहेछ। ए जहिले के कुरामा मैले जेलसी के कुरामा गर्न छ आरिस, मलाई के कुरामा, मैले के कुरामा आरिस गर्न छ हो साला। हजुर निरु
नमस्ते दिदी, नमस्ते। सन्चै हुनुहुन्छ?
कुन चाहिँ छु नानी म?
कति राम्रो लाग्छ मलाई हजुर, कति हेरिरहेको हुन्छ हजुरको लाइभ।
Thank you बहिनी।
फलो ब्याक दिन्न है।
ल तिमीहरूलाई चाहिँ युट्युबमा टाँस्छ, तिमीहरू चाहिँ अलिक आफ्नो इज्जतको ख्याल राखेर आउनु। भोलि ए म टाँसिएको थिएँ युट्युबमा आएछ चाहिँ नभन्नु फेरि, या त मन दह्रो भएर आउनु। आइ सुषमा आइ, के गर्नु विजय राई छेत्तेरिका सबै। म त यही हो, अब केही पनि नगर्ने, यति गर्ने हो म। मलाई साह्रो चित्त दुखायो, म अति भयो, मलाई अति चित्त दुख्यो कसम होला।
त्यही त धेरै।
सबैले भन्नुहुन्छ के भएको थियो र चित्त दुखाउनलाई, के गरेको थियो र भन्नुहुन्छ नि। चित्त भन्ने कुरा दुख्दो रहेछ कि जिन्दगीमा कि मन यति धेरै यति धेरै मैले टिकटकमा आएर टेन्सन लिएको यो मेरो पहिलोचोटि हो कि मलाई एकदम चित्त दुखेछ, धेरै चित्त दुखेछ, साह्रो धेरै चित्त दुखायो बहिनीले। बहिनी तँलाई कहिले पनि राम्रो चाहिँ हुँदैन। म यति दिल साफ भएको मान्छे हो नि, तेरो हर कदमलाई म सपोर्ट गर्ने मान्छे थिएँ कि म।
त्यही त, त्यत्रो साथ सपोर्ट दिँदा पनि किन नबुझेको होला है हजुरहरूलाई?